यतिखेर हामी श्रमदान स्थलमै छौँ होइन जितेनजी?
हो हो
तपाईँले सुरु गरेको श्रमदान चाहिँ करिब एक वर्ष हुन लाग्यो, साउनमा एक वर्ष हुन्छ होला।
हो हो
पहिलो श्रमदान हामीले सूर्य विनायक भक्तपुरको कुनै एउटा ठाउँमा गरेका थियौँ होइन, त्यहाँबाट सुरु भएको श्रमदान अहिले चाहिँ देशै व्यापी भएको छ।
हो हो
काठमाडौँको निम्ति त्यो सुरुवात आफैमा कतै न कतै चुनौतीपूर्ण थियो, अप्ठ्यारो थियो, सामना गर्न कतै न कतै गाह्रो थियो।
एकदम
हामीलाई तपाईँ र म नै पनि कति ठाउँमा श्रमदान गर्न देऊ, हामीलाई काम गर्न देऊ न भनेर तपाईँ र म गएका थियौँ।
हो
मानिसहरूले हुँदैन पनि भनेका थिए, खिन्न मन लाएर पनि फर्केका थियौँ।
हो एकदमै।
आज देशैभरि यो अभियान चाहिँ बढेर गइरहँदाखेरि तपाईँ अगुवा श्रमदाताको हैसियतमा कस्तो महसुस हुने रहेछ?
यो त शब्दले बयान गर्न सकिन्न। त्यो दिनहरूमा जतिले साथ दिनुभयो, त्यो परिस्थितिमा जतिजनाले चाहिँ श्रमदानको लागि निमित्त खटिदिनु भयो होइन, यो उपत्यकामा पनि एउटा श्रमदानको चाहिँ ठुलो अभियान चलाउनुपर्छ भनेर जतिजनाले मलाई हौसला दिनुभयो, ती सम्पूर्ण अगुवा श्रमदाताहरूलाई सम्झिन चाहन्छु।
हजुर।
यद्यपि म एक्लैले गर्दा त्यो भएको होइन, मलाई गर्नुहोस् भनेर प्रेरणा दिनेहरू पनि सहयोगी नै हुन्, ती सबैलाई म सम्झिन चाहन्छु।
हजुर। हो।
अब देशैभरि यो श्रमदान जहाँ धरानबाट चाहिँ केन्द्रबिन्दु बनाएर चलेको श्रमदानलाई काठमाडौँमा देशकै धरानपछिको दोस्रो ठुलो श्रमदानको रूपमा हामीले यसलाई अगाडि ल्यायौँ र त्यहाँदेखि अहिले निरन्तर यो एक वर्ष लाग्न आँट्दा पनि यो श्रमदान उपत्यकामा चलिरहँदा मलाई चाहिँ एकदमै गर्व लाग्छ।
हो। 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 मान्छेहरूले तपाईँलाई खिसीटिउरी गर्थे है, ए यिनीहरूले नाटक गरेको यो दुई चार दिन हो, दुई चार दिनपछि यो सकिएर जान्छ पनि भन्थे, यिनीहरूले नाटक गरे हुन् केही होइन यो भनेर पनि भन्नेहरू थिए।
हो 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 हो
तपाईँलाई खिसीटिउरी गर्ने, गिल्ला गर्ने, तपाईँका विपक्षमा कुरा उठाउने निकै मान्छे पनि भेटिएको थियो है त्यतिखेर।
हो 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 होइन, यो कुरा जायज पनि छ, किनकि पुराना राजनीतिक दलहरूले हामी यो गर्छौँ फलानु गर्छौँ भनेर आश्वासन मात्रै देखाए, निरन्तरता दिनु सकेन क्या।
हो हो।
कतै यिनीहरू आउने नयाँ पनि यही पुरानो जस्तै पो भएर जाने हो कि भन्ने खालको उहाँहरूको भनाइ जायज छ, त्यसलाई खिसीट्युरी नभनौँ। त्यसले नै हामीलाई झकझक्याएर यहाँसम्म ल्यायो नि त। अझै हाम्रो खुट्टा तान्नुहोस्, हामी यसरी नै अगाडि बढिरहन्छौँ, त्यो त हाम्रो लागि प्रेरणाको स्रोत भयो।
त्यतिखेर केही पनि थाहा थिएन। अब यो श्रमदान भनेर तपाईँले गरिरहनु भएको थियो, त्यसको भविष्य कहाँसम्म पुग्थ्यो, कति हुन्थ्यो भन्ने पनि तपाईँहरूलाई थाहा थिएन।
हो हो
पार्टी बनाउने कुरा त त्यो कल्पनामा पनि थिएन, गर्वैमा पनि थिएन।
हो थिएन थिएन
सायद त्यतिखेरका मेयरहरूका साम्पाङले पार्टी बनाउने भन्ने कुरा सोचेका पनि थिएनन् होला।
थिएन थिएन।
हामी आफैले पनि तपाईँहरूलाई पार्टी बनाउनुहोस् बनाउनुहोस् भन्ने बार बार प्रश्न गरेका छौँ होइन।
हो हो
यतिखेर तपाईँहरू एक वर्षको अन्तरालमा देशकै पाँचौँ ठुलो दलको रूपमा हुनुहुन्छ, श्रेय कसलाई दिनुहुन्छ तपाईँले?
हो यसको श्रेय चाहिँ म भुइँ मान्छेलाई दिन्छु र माननीय पार्टीको अध्यक्ष हर्क साम्पाङको आँटलाई दिन्छु म। उहाँले बोलेपछि गरेर छाड्नु हुँदो रहेछ, उहाँको कमिटमेन्ट नै लास्ट वर्ड रहेछ भन्ने कुरा मैले महसुस गरेँ।
हो।
जो व्यक्तिले यसरी बोलेर गरेर देखाउँछ नि, हो यस्तो व्यक्ति चाहिँ नेतृत्वमा पुग्नुपर्ने थियो।
हो।
तर नेपाली जनताको दुर्भाग्य अहिले हेर्नुहोस्, मर्ने गरी बोलाउँदा प्रश्न दिने ठाउँमा जवाब दिने ठाउँमा पुग्दा पनि होइन देशमा नेतृत्व गर्ने सरकारहरू बोल्दैन होइन।
हो।
एक किसिमका त्यो अचम्म लाग्दो यो भइरहेको छ, यो के भइरहेछ। तर केही जनताहरूले के भनिरहेछ भने यही सही हो भनिरहेको छ। ठिक छ, हेरौँ न त, तपाईँहरूले 5 वर्ष काम गर्नुहोस् भनेर ठाउँमा पुर्याइदिनु भएको छ, उहाँहरूको पनि हेरौँ होइन।
हो। हो।
अब हामीले त खबरदारी गरिराखेका छौँ, तर साथीहरूले यसलाई विरोधको रूपमा लिइराखेको छ।
हजुर।
तर हाम्रो खबरदारीले उहाँहरू सच्चिनु भयो भने समयमा दिशा राम्रो भेट्नुहुन्छ।
हो।
यदि सच्चिनु भएन भने यो 35 वर्षको राजनीतिक हेर्दा हुन्छ, उहाँहरू जस्तै भएर जानेछ रास्वपा, मेरो बुझाइ
तपाईँको निष्कर्ष त्यहाँनिर तपाईँ पुगिसक्नुभयो।
त्यो। यदि अहिले नयाँ भन्ने साथीहरूले पनि 35 वर्षको राजनीतिक देखाउँदै गलतै गर्दै जाने हो भने उहाँहरू पनि पुराना भन्दा म चाहिँ कम ठान्दिनँ।
तपाईँको अध्यक्ष हर्क साम्पाङलाई एकजना माननीयले त रोमन रेन्ज स्टाइलमा झन्नै उडेर हाने नि संसदमै, के भन्नुहुन्छ तपाईँ?
हो हो होइन, त्यो चाहिँ अब एआई होला। अब त्यस्तो कुरा चाहिँ फेरि उहाँहरूले सिधै एआई भनौँ भन्नुहुन्छ नि त, मैले नै उहाँको बचाव गरिदिएको एआई हो त्यो।
ए अँ होइन, त्यो अर्का एकजना त्यो चाउचाउ जस्तो कपाल भएको एकजना माननीय हुनुहुन्छ, ठ्याक्कै उहाँको नाम मलाई थाहा छैन, चितवनबाट सायद उहाँ हुनुहुन्छ होला।
ए ए
उहाँले गएर रोकिरहनु भएको थियो क्या, यस्तो गरेर हुन्छ नि, आइज सिङ्गल सिङ्गल दिइरहनु भएको थियो।
ए
संसदमा त कुस्ती खेल्नलाई आइज सिङ्गल सिङ्गल दिइरहेको छ त हौ।
होइन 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 होइन, 182 जना अब माननीय भएर जानुभएको छ, त्यहाँ धेरै किसिमको मान्छेहरू छ क्या।
साथीहरूलाई हामी के गर्दैछौँ, के बनाउन खोजिरहेछ क्या यो? अँ अँ
त्यो भनेर साध्य छैन, त्यो समयले बिस्तारै उहाँहरूको परिचय गराउँछ।
अँ
त्यो मैले अहिले यसै गर्नुपर्छ भनेर म भन्दिनँ।
अँ
हामीले त सुझाव दिएको छौँ, सच्चिनुहोस्, नत्र प्रचण्डको राजनीतिक इतिहास सम्झाउनु नपरोस्, उहाँहरू जतिकै त्योभन्दा तल्लो स्तरमा माइनस भएर जानुहुनेछ।
अँ अँ।
केपी ओली जो हिजो अस्तिसम्म सरकारमा थिए उनी त उनीसँग पनि दुई तिहाई नै थियो नि त, होइन?
हो हो हो, उहाँहरू जस्तै हुन्छ रासोपा।
खत्रै थिए। हो
यदि अहिले हर्क साम्पाङले भनिराखेको कुरालाई विरोधको भाष्यले होइन, यो चाहिँ सुझाव र खबरदारीको भाष्यले बुझ्यो भने रासोपाको राजनीतिक यात्रा लामो हुनसक्छ।
अह अह अह
तर त्यही पुरानालाई देखाउँदै त्यही गल्ती दोहोऱ्याइरहने हो भने उहाँहरूको राजनीतिक भविष्य पतन हुने बाटोमा छ।
अह होइन, हामीले युवाले चाहिँ यो देश बनाउँछ, युवा आउनुपर्छ, बुढाहरू भए वृद्धहरू भए अब युवाहरूले चाहिँ देश बनाउँछ, जान्नेलाई छान्ने भनेर युवाहरूलाई नेतृत्वमा ल्याउँदै गर्दाखेरि पनि युवाहरूले पनि संसदमा बोलेको सुन्यो कि हामी असक्षम छौँ, अयोग्य छौँ, हामीमाथि लगानी गर्नु पर्यो राज्यले पो भनिरहेको सुनिन्छ त।
होइन होइन नयाँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो कुरा त नयाँ दल होइन।
अह
एकपटक उहाँहरू चाहिँ सांसद बनिसकेका धेरैजसो छन्। अघिल्लो समय प्रत्यक्षमा 7 सिट ल्याएको हो रासोपाले, अनि त्यसपछि तपाईँको समानुपातिले गर्दा 20-21 सिट उहाँहरूको भयो होला।
हो हो हो
अनि प्रधानमन्त्री त्यो उहाँहरूको प्रतिपक्षमा बसिरहँदा उहाँहरू प्रधानमन्त्री नबोलेको कुरालाई लिएर उहाँहरू सदन छेक्ने र विरोध गर्ने पनि फेरि उहाँहरू हो क्या।
अह हो कुखुराले त्यो आफ्नो चल्ला छेके जस्तै।
छेके जस्तो हो।
अह
तपाईँको संसद भवनभित्रै प्रधानमन्त्रीको जवाबदेहिता चाहियो, यो भएन भनेर चाहिँ उहाँहरूले विरोधका साथ अहिले पनि त्यो भिडियोहरू तपाईँको खोज्नु हो भने पाउनुहुन्छ। खोइ त प्रधानमन्त्री बोलेको, हामीलाई जवाब चाहियो, हामीले गरेको प्रश्नको जवाब चाहियो, हाम्रो जवाब नभएर जनताले हामीलाई यो बोल्नु भनेर पठाएको हामीले जुन चाहिँ प्रश्न हामीले सदनमा राखेका छौँ, खोइ त प्रधानमन्त्रीले सम्बोधन गरेको भनेर बोल्ने उनीहरू नै।
अह अह
अनि अहिले प्रतिपक्ष मानिने हर्क साम्पाङजीले हाम्रो जवाब चाहियो, हामीले जनताले जुन चाहिँ दिएर पठाएको जुन चाहिँ हाम्रो प्रतिवेदनहरू छन् होइन, प्रश्नहरू छन्, त्यो जवाब चाहिँ प्रधानमन्त्रीले जस्ताको तस्तै हामीलाई दिनु पर्यो उत्तरमा भन्दाखेरि अहिले हर्क साम्पाङ गलत अनि भन्ने के त उहाँहरूलाई?
प्रश्नहरू छन्।
त्यही हो त भन्दैछु मैले, पुरानालाई देखाएर रासोपाले गलतै गरिरहने हो भने, त्यही गल्ती दोहोऱ्याइरहने हो भने उहाँहरूको राजनीतिक भविष्य लामो छैन,
तपाईँ त्यहाँ पुगिसक्नु भएको छ।
त्यो पुगिसक्यो। र अब की बार हर्क सरकार हो होइन।
जनताले एक दिन फेरि न्याय गर्नेछन्,
जनताले के भन्ला, जनताले के भन्ला, तर हाम्रो राजनीतिक चेतनाले चाहिँ त्यो भन्छ, त्यो भन्छ।
त्यो भन्छ। यतिखेर तपाईँहरू श्रमदानमा हुनुहुन्छ। यो श्रमदान, काठमाडौँको श्रमदान चाहिँ कतै न कतै पहिलाभन्दा अलिकति कमजोर भएर गएको कि सेलाएर गएको कि भनिन्छ। कतिले के पनि भन्छन् भने जितेन बान्तवाले काठमाडौँको यो श्रमदानलाई अरुणलाई नै कसैलाई जिम्मा दिइसकेपछि चाहिँ श्रमदानमा मानिसहरूको आकर्षण घट्दो छ, मानिसहरू चाहिँ सहभागी छैनन् पनि भन्छ क्या। के हो यो?
हो, यो प्रश्न मैले तपाईँबाट मात्रै होइन, धेरैबाट जनाबाट सुनिरहेको छु। जितेन भाइ यो श्रमदानको नेतृत्व तपाईँले छोड्नु भएको हो भन्नुहुन्छ। होइन, यस्तो छ, जिम्मेवारी दिने क्रममा सबै जिम्मेवारी मैले मात्रै लिएर हिँडेँ भने होइन, ए जुनै काम पनि यसले मात्रै गर्ने भन्ने खालको भाष्य चाहिँ म माथि लागु हुन्छ कि भन्ने हिसाबले श्रमदानको केही जिम्मेवारहरू चाहिँ हामीले केही व्यक्तिहरूलाई दिएका छौँ होइन, जसले चाहिँ यो काठमाडौँ उपत्यकामा हुने श्रमदानलाई ह्यान्डलिङ गरिरहेछ। म चाहिँ किन यसमा अलिकति न्युट्रल बसेँ भने म चाहिँ केन्द्रमा सहकोषाध्यक्ष भूमिका निभाउनु परेको हुनाले होइन, अब यो श्रमदान त तपाईँको पुरै ठाउँहरू लोकेसन गर्नु जानुपर्ने हुन्छ, त्यो म अलिकति समय नपाएको हुनाले गर्दाखेरि हामीले केही व्यक्तिहरूलाई यो जिम्मेवारी दिएका छौँ र व्यक्तिहरूलाई अगाडि बढ्नको लागि अवसर दिनुपर्छ होइन। मै मात्रै यसमा चाहिँ गर्नुपर्छ, मै मात्रै अगाडि बढ्नुपर्छ, मै मात्रै अध्यक्षज्यूको आँखाको चाहिँ तपाईँको प्यारो बन्नुपर्छ भन्ने हिसाबले मैले गएँ भने भोलि यो मसँग मात्रै सीमित रहन्छ, फैलिएर जाँदैन। यसलाई फैलाउनको लागि हामीले यो गरेका हो, यद्यपि हो कार्य विभाजन गरेका हो, तर यद्यपि मेरो कारणले यो अलिकति श्रमदाताहरू जोडिएको छैन भने कृपया जोडिनुहोस्, म तपाईँलाई सूचना हालिरहेको छु।
कार्य विभाजन। पहिला चाहिँ जितेन बान्तवाले आह्वान गर्दै गर्दाखेरि चाहिँ खर्च खाजाको लागि, चिया पानी खानको लागि, पानी खानको लागि, त्यो प्राथमिक उपचारको लागि भनेर विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुहुन्थ्यो।
हो
तर जितेन बान्तवाले ठ्याक्कै त्यो काम छोड्ने बित्तिकै चाहिँ अहिले चाहिँ त्यो खाजाका लागि आउने सहयोग, पानीका लागि आउने सहयोग, फर्स्ट एड्सहरू किन्ने त्यो जुन दबाईहरू किन्ने त्यो आउने सहयोग पनि बन्द भयो भने भन्छ क्या।
हो,
के छ यो?
त्यो पनि अलिकति कम भएको हो, बन्द चाहिँ भएको छैन, कम भएको हो। किनकि पहिला पहिला आएको रकम पनि अझै मसँग 2,50,000 छ खाजाको होइन। अब यो फोहोर टिप्ने सरसफाइ गर्ने काममा चाहिँ हामी त्यो आएको रकमलाई दुरुपयोग गर्दैनौँ, किनकि यो त हल्का काम हो नि। तर जब भारी काम हुन्छ, हामीले बलको काम गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ हामी खाजा साथ हाम्रो भाँडा ग्यास स्यास सबै लिएर श्रमदान स्थलमै ल्याएर गर्छौँ। त्यसको उदाहरण म तपाईँलाई किर्तिपुरको जङ्गलमा हामीले जुन गऱ्यौँ त्यो पनि दिन्छु होइन। अब यो हल्का काम फोहोर मात्रै टिप्ने काममा त हामी घरबाटै खाना खाएर आउँछौँ होइन, किन खर्च गर्ने, बरु त्यसलाई बचाएर अगाडि ठुलो श्रमदान हुँदाखेरिको हाम्रो कामहरूमा चाहिँ प्रयोग हुने गरी त्यो रकमहरूलाई बचाएर राखिएको छ। अझै पनि मसँग 2.5 लाख छ पैसा होइन, त्यसलाई चाहिँ हामी बलको काम गर्दा मात्रै प्रयोग गर्छौँ।
अँ हजुर हजुर।
सहयोग त आउँछ, आइराखेको छ।
अँ पहिला त तपाईँहरूले श्रमदान गर्दै गर्दाखेरि एक ठाउँलाई नसकेसम्म तपाईँहरू त्यहाँबाट निस्किनुहुन्थेन, तर यो पछिल्लो समय चाहिँ चुस्स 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 यसो हुन्छ नि, त्यो कहीँ गएर गरे जस्तो गर्ने हिँड्ने भनेर पनि मान्छेहरूले भन्न थाले क्या।
हो हो,
जस्तै स्वयम्भूमा तपाईँहरू जानुभयो, स्वयम्भूमा एक दिन यसो फोहोर टिपे जस्तो गर्नुभयो, त्यो त्यहाँको फोहोर चाहिँ फेरि जस्ताको तस्तै छ, त्यो पुरा भएन।
होइन त्यस्तो त छैन। हो हो
पशुपतिमा जानुभयो एक दिन अनि यसो घुमे जस्तो गर्नुभयो, टिपे जस्तो गर्नुभयो, फेरि त्यो फोहोर जस्ताको तस्तै छ। किनभने पहिला यहाँबाट त अलिकति माथि गर्ने त्यो गोकर्णको जङ्गललाई तपाईँहरूले नसकेसम्म चाहिँ तपाईँहरूले त्यहाँनिर निरन्तर गर्नुभयो, सफा गर्नुभयो, त्यो ठाउँ अहिले पनि सफा छ होइन।
हो
जस्तै अब किर्तिपुरकै कुरा गरौँ, 3 महिना जस्तो त किर्तिपुरमा हामीले श्रमदान गरियो होइन, त्यहाँ पनि त्यो निरन्तर चलिरह्यो।
हो
तर पछिल्लो समय चाहिँ यो कतै न कतै लाज ढाक्नलाई गरेको मात्रै हो कि पनि भन्छन् क्या।
हो, यस्तो छ त्यो चाहिँ होइन, यस्तो छ त्यो चाहिँ नेतृत्वको कमजोरी।
अँ हो अँ अँ
अघि तपाईँले भन्नुभयो नि जितेन बान्तावा कहाँ छ, जितेन बान्तावा चाहिँ त्यो थियो, काम थालेपछि गरेर छाड्छ।
हो
अब नेतृत्वले त्यो सिक्नु पर्यो। हामीले कार्य विभाजन गरेका छौँ, तर ती व्यक्तिहरूले त्यो श्रमदानलाई कसरी सञ्चालन गर्दैछ भन्ने हो त्रुटि यो हो।
अँ अँ अँ
त्यहाँ एकचोटि गर्ने, त्यहाँ छोडिदिने, आधा गर्ने छोडिदिने, फेरि अर्को ठाउँ गर्ने, हो 2-4 दिन गर्ने, त्यहाँ फेरि छोडिदिने, हो हो।
2-4 दिन, 2-4 दिन पनि कहाँ, एक दिन गऱ्यो छोड्यो।
यो चाहिँ नेतृत्व जसलाई हामीले जिम्मा दिएका छौँ नि, यो कुरामा चाहिँ उहाँ नेतृत्वकर्ताहरूको ध्यान जानु पर्यो।
अँ अँ अँ
अब त्यहाँ कति भाग छ, कत्रो ठुलो चाहिँ तपाईँको क्षेत्रफल छ, हामीले कति सफा गर्नुपर्ने हो, त्यो सबै उहाँले टिपोट गरेर मात्रै श्रमदाताहरूलाई आह्वान गर्दाखेरि राम्रो हो।
हो हो
म यो त मिडियाको मार्फतबाट मात्रै होइन, म व्यक्तिगत उहाँलाई यो सल्लाह पनि दिन्छु, यस्तो यस्तो आएको छ गुनासोहरू, गर्दै गर्दै हिँड्दै हुनुहुन्छ भन्ने गुनासो आएको छ भन्ने पनि उहाँहरूलाई टिपोट गराउँछु।
अँ हो अँ
यो तपाईँहरूले मलाई यो कुरा जानकारी गराउनु भएकोमा त विशेष धन्यवाद पनि भन्छु म तपाईँहरूलाई।
हो हो अँ
हामीले यसो गर्नु हुँदैन, एक ठाउँ थालेपछि त्यो एरिया पुरा कम्प्लिट नभइन्जेल हाम्रो श्रमदाता त्यहाँबाट हट्नु हुँदैन भन्ने मेरो निष्कर्ष हो।
कम्तीमा त्यो पशुपतिलाई चाहिँ तपाईँहरूले एक दिन सफा गरेकोले निकै सफा देखिएको छ। त्यो पशुपतिको त्यो त्यहाँ बग्ने बागमती जहाँ चाहिँ मानिसहरूको अस्तु सुन्नु न,
हो, यस्तो छ फेरि, यस्तो छ, यस्तो होइन, मैले तपाईँको कुरा बुझेँ, मेरो कुरा राखिहालेँ। कुनै कुनै श्रमदान चाहिँ हाम्रो चेतनाको पनि श्रमदान हुन्छ क्या। अब हामी कुनै ठाउँ गरेर छोडिराखेका छौँ भने त्यो चाहिँ अब त्यहाँ फोहोर गर्नु हुँदैन है। अब चाहिँ त्यहाँ पनि समिति बनेको हुन्छ नि त विभिन्न धार्मिक स्थलमा त।
हो
अब पशुपतिमा सरसफाइ गर्ने अर्को छुट्टै खालको डिपार्ट छ होइन, त्यो क्षेत्रमा चाहिँ हामी चेतनाको लागि मात्रै भए पनि एक दिने श्रमदान चलाउँछौँ क्या।
अँ हो
जस्तै तपाईँले बौद्धको, तपाईँको स्वयम्भूको कुरा गर्नुभयो, त्यहाँ पनि सरसफाइको ठुलो समिति छ क्या।
स्वयम्भूको कुरा, अँ हो हो
हामीले चाहिँ उहाँहरूलाई सचेत बनाउनुको लागि एक दिन भए पनि हाम्रो चाहिँ सहभागिता होस् भनेर उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीले एक दिने श्रमदान गरेका हुन्छौँ कुनै ठाउँमा।
अँ अँ अँ
तर गर्नै पर्ने यो राज्यको काम थियो, सकेन राज्यले, सकेन सरकारले भने चाहिँ त्यसमा चाहिँ हामी फेरि लागि परेर श्रमदान गर्छौँ।
अँ
जुन श्रमदान चाहिँ म तपाईँलाई किर्तिपुरको उदाहरण दिन्छु।
तर त्यो जरुरी मलाई लाग्छ, त्यो एकदमै जरुरी ठाउँहरू हो। जस्तै स्वयम्भू, सुन्नुहोस् है, स्वयम्भू,
हो होइन, जरुरी त हो, तर हामीले समितिलाई जानकारी गराएर अब तपाईँले सक्नुहुन्छ भनेपछि, अब हामी सक्छौँ भनेपछि मात्रै हामी त्यहाँबाट छोडेर निस्किन्छौँ।
अँ अँ
त्यस्तो पनि छ फेरि कति ठाउँ चाहिँ।
हजुर, भनेपछि त्यहाँ भइरहेको त्यो दार्चुला जितेन बान्तामा पुगेर आउनुभयो होइन, त्यहाँको दृश्य अलिकति सेयर गर्नुहोस् त, पुरानो कुरा हो तर अहिले त्यहाँ पुल बन्नलाई लगभग लगभग अब यो त्यहाँको जस्तै त्यो लट्ठाहरू वारपार गरिसकेको दृश्य पनि हामीले कतै न कतै मिडियाहरूमा देखिरहेका छौँ।
त्यो हो हो हो,
के भइरहेछ त्यहाँ अलिकति बताइदिनुहोस् त अहिले।
त्यहाँ त इतिहास रचना आँट्यो, यतिसम्म इतिहास रचना आँट्यो कि त्यहाँ एउटा पुल बन्दैछ झोर्लुङ्गे, त्यही पारी अब महाकाली नदीमाथि पनि पुल थाप्ने कि भनेर हाम्रो प्रस्ताव श्रम संस्कृति पार्टीले पारीको स्थानीय सरकारसम्म पुर्याइसकेको छ।
अँ अँ अँ
कागजपत्र हामीले फरवर्ड गरिसकेका छौँ।
अँ
उहाँहरूले हामीलाई के भनेको छ भने यो कागज चाहिँ हाम्रो दिल्लीसम्म पुग्नुपर्ने भएको कारणले गर्दा समय लाग्न सक्छ होइन।
अँ अँ
यो कुरा हामीले संसदमा नै उठाइसकेको छौँ नि होइन।
हो
महाकाली नदीमा पनि तपाईँको चाहिँ पुलको आवश्यक छ होइन। त्यहाँ त झोर्लुङ्गे पुल होइन, त्यहाँ त भारतसँग तपाईँको व्यापार गर्ने खालको नै एउटा ठुलो पुलको आवश्यक छ नि होइन।
अँ
त्यो हिसाबले हामीले अगाडि प्रोसेस चालेका छौँ। अब हेरौँ कतिसम्म सफल हुन्छौँ। त्यो सफल भयो भने फेरि हामी त्यहाँ पनि अर्को झोर्लुङ्गे पुल तुक्कातु सुरु गरिहाल्छौँ।
झोलुङ्गे पुल हाल्ने कि त्यहाँनिर मोटरेबल पुलै हाल्ने?
अब मोटरेबल पुलको लागि प्रोसेस लामो हुन्छ, त्यो दुई पक्ष त्यो अब सिमाना भएको कारणले गर्दा दुवै पक्षको चाहिँ तपाईँको कुटनीतिक अब हाम्रो होइन मन्त्रालयहरू बसेर होइन, विदेश मन्त्रालयहरू बसेर त्यसको सम्झौता गर्नुपर्ने देखिन्छ।
हो हो अँ हो अँ अँ हजुर
तर झोर्लुङ्गे पुल बनाउनुको लागि हाम्रै तपाईँको चाहिँ प्रोसेसले हुन्छ भने हामीले स्थानीय सरकारसम्म हाम्रो कागजहरू पुर्याइसकेका छौँ।
अँ
त्यही कागजबाट झोर्लुङ्गे पुल लगाउनको लागि त स्वीकृत भयो भनेर अनुमति भारतबाट आयो भने त हामी त भोलि नै फेरि अर्को टोली 200 जनाको श्रमदाता पूर्वबाट फेरि प्रस्थान भइहाल्छौँ भोलि नै।
भोलि नै।
त्यो महाकाली नदीमाथि पुल हाल्नलाई तपाईँहरू भोलि नै प्रस्थान गर्न तयार,
महाकाली नदीमाथि त्यो खालको भोलि नै प्रस्थानै 200 जना भोलि नै
यदि इन्डियाले स्वीकृति दियो खण्डमा।
स्वीकृत दिएको खण्डमा भोलि नै। तर यतातिर नेपाल सरकारको त ध्यानै छैन। त्यहाँको जनतालाई त नेपाल सरकारले मेरो जनता नै भन्दैन।
यहाँ काठमाडौँकै जनतालाई त जनता भनिरहेको छैन,
त्यहाँको जनता सुन्नु न, होइन, त्यहाँको जनता त सबै भारतको निर्भरमा बाँचिरहेको छ अहिलेसम्म।
हो हो,
उनीहरूले नेपाल सरकार छ भन्ने त अनुभूति नै गरेका थिएन, गरेकै थिएन।
गरेकै छैन है।
जब हर्क साम्पाङ पुगेपछि मात्रै पो हो नेपाल सरकार पनि रहेछ, नेपालमा पनि नेता रहेछ भन्ने कुरा उनीहरूले महसुस गर्नु पायो। अझै पनि तपाईँको त्यो ठाउँमा अझै पनि नेपाल सरकारको विकास पुगेको छैन। हर्क साम्पाङ पुगेपछि मात्र बल्ल बल्ल मोटरेबल बाटो पुग्यो क्या, 35 वर्षपछि।
कच्ची बाटो 35 वर्षपछि,
35 वर्षपछि गणतन्त्र आएको त 35 वर्ष भयो नि त।
35 वर्ष हो।
राजाको पालामा पो तपाईँको चाहिँ सडक खन्दाखेरि पनि दिँदैन थियो होइन, बाटो बनाउनु दिँदैन थियो।
हो,
तर त्यो राजतन्त्र फालिसकेपछि गणतन्त्रमा 35 वर्ष लाग्यो क्या त्यहाँ विकास पुग्नु। बल्ल अस्ति भर्खर
एउटा मोटर चार चक्के गाडी पुग्नलाई 35 वर्ष लाग्यो।
35 वर्ष लाग्यो, अस्ति भर्खर पुग्यो क्या।
हो,
हर्क साम्पाङ त्यहाँ नपुगेको भए त्यो पनि सम्भव थिएन। तपाईँ जानुहोस् न एकचोटि, त्यसको त्यहाँको भूगोल हेर्नुहोस् न, तपाईँ देख्नु बित्तिकै आश्चर्यचकित बन्नुहुन्छ क्या। ओहो, बाँदर पनि लडी मर्ने भिरहरू छ।
हर्क साम्पाङलाई त त्यहाँका मानिसहरूले अहिले त हाम्रो उद्धारकर्ता नै भनिरहेको अवस्था छन्।
तर फेरि यति भनिरहँदा सुन्नु है, फेरि यति भनिरहँदा त्यहाँको जनतालाई हामीले राजनीतिकरण गर्नको लागि त्यहाँ विकास गरेको होइन है।
हजुर,
हामीलाई उहाँ त्यहाँ सुन्नु न, त्यहाँ अब अहिले त पब्लिकले त राजनीति गरिरहेछ नि, तर हामीलाई भोट नदिँदा पनि हुन्छ भनेका छौँ।
राजनीतिकरण किन गर्ने हो र भने? हो हो हो,
त्यहाँ दार्चुला दुम्लिङका जुन जनताहरूले हामीलाई भोट नदिँदा पनि हुन्छ, हामीले भोट चाहिँ तपाईँको ब्याङ्क बनाउनको लागि उहाँहरूलाई त्यो विकास गरिदिएको होइन। त्यहाँको समस्या, त्यहाँको दुःख, त्यहाँको मार्का, त्यहाँको वेदना, एक त्यहाँ कुनै पनि यस्तो तपाईँको चाहिँ परिवार छैन जसले चाहिँ तुइन चुटेर परिवार आफ्नो नगुमाएको होस् क्या।
तपाईँ जितेन बान्तवा कलाकारितामा जमिरहेको, सङ्घर्ष गरिरहेको, समाजका व्यतिथि विरुद्धमा बोलिरहेको मान्छे हर्क साम्पाङ ठ्याक्कै आउनुभयो।
हजुर,
सायद हर्क साम्पाङसँग तपाईँलाई भेट गराउने मान्छे पनि यहाँ ईन्द्र जिजीविषाजी नै हुनुहुन्छ होला। तपाईँहरू एक खालको तपाईँहरूको त्यो भेट भयो, भेटपछि ठ्याक्कै तपाईँ हर्क साम्पाङको पथलाई तपाईँले पछ्याएर हिँड्न थाल्नुभयो होइन? आज तपाईँ यतिखेर त्यो पार्टीको हर्क साम्पाङको पार्टी, सुन्नुहोस् न, हर्क सुन्नुहोस्, श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सहकोषाध्यक्ष पनि हुनुहुन्छ होइन?
होइन यस्तो छ, हर्क साम्पाङ सुन्नु न, मैले तपाईँको कुरा
यो पिरियड चाहिँ करिब 1.5 वर्षको होला, 1 देखि 1.5 वर्षको होइन? यतिखेरसम्ममा तपाईँले हर्क साम्पाङमा परिवर्तन वा पहिला तपाईँले शङ्का गरेको हर्क साम्पाङ, तपाईँले त्यतिखेर चाहिँ अविश्वास गरेको हर्क साम्पाङ, अविश्वास सँगसँगै शङ्कासहित समर्थन गर्न थालेको हर्क साम्पाङ अनि 100% यो मान्छे बाहेक अरूले देश बनाउन सक्दैन भनेर विश्वास गरेर हिँड्न थालेको हर्क साम्पाङ कस्तो पाइरहनु भएको छ?
यस्तो छ, उहाँसँग पहिलो कुरा त मेरो भेट कसरी भयो भन्ने कुरामा जाउँ। उहाँसँग चाहिँ मेरो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानमा भेट भएको, जसमा मेरो व्यक्तिगत मैले 50,000 दिएको छु त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि। त्यहाँबाट नै मैले उहाँलाई एउटा के महसुस गरेँ भने यो मान्छे चाहिँ पिल्सिएको मान्छेको लागि एउटा आवाज रहेछ है भन्ने मैले बुझेँ। यो देशमा त जहाँ पनि मन्दिर मात्र बनाइन्थ्यो नि, तर पूर्वमा एउटा ठुलो आर्ट गर्नुभयो सुम्निमा पारुहाङको प्रतिमा बनाउने। यसको लागि मेरो उहाँलाई व्यक्तिगत सलाम छ है। चोक चोकमा यहाँ त मन्दिर मात्रै बनाउनुपर्छ भन्ने एउटा थियो नि त सिस्टम होइन, तर त्यो सिस्टममा उहाँ भिडेर सुम्निमा पारुहाङ पनि किराँत सभ्यताको चाहिँ एउटा ठुलो आस्थाको केन्द्र हो है भनेर उहाँले जुन खालको एउटा आर्ट गर्नुभयो, त्यतिखेरदेखि नै मैले उहाँलाई स्वीकार गरेँ। त्यसपछि उहाँको महानगर उपनगरपालिकामा आएर, धरानको पालिकामा आएर उहाँले जुन खालको काम देखाउनु भयो, त्यसपछि त उहाँ आइडलै हो नि।
अहिले कस्तो पाइरहनु भएको छ?
अहिलेको स्थितिमा अब एउटा पार्टीको अब अध्यक्षज्यू होइन, अब देशको नेता, अहिले त अब उहाँ हिरै छ नि। उहाँको विषयमा भन्ने छि भन्ने ठाउँ मैले अहिले भेटेको छुइनँ, तर गल्ती गरेको ठाउँमा फेरि म छोड्नेवाला पनि छुइनँ, मलाई पनि नछोड्नु।
अहिलेसम्म तपाईँले अहिलेसम्म उहाँलाई चाहिँ हिरो देख्नुहुन्छ।
हो, यदि उहाँले सुन्नु फेरि, यदि पुराना दल जस्तै अध्यक्षले गल्ती गर्दै जाने अनि हामीले चाहिँ उहाँलाई काखी च्याप्दै जाने, काँध थाप्दै जाने गरियो भने हामी पनि सकिन समय लाग्दैन।
मैले हिजो एउटा स्टेटस लेखेको छु क्या मेरो फेसबुक वालमा, मैले यसरी सामान्यतया निहालेँ होइन।
हजुर,
वास्तवमा हर्क साम्पाङको स्टेटसको मान्छेले धेरै विरोध गरे होइन, कति लेख्या कति लेख्या कति बोल्या भनेर, तर यथार्थ त त्यही स्टेटस लेखेकै जगमा टेकेर श्रम संस्कृति पार्टी बन्यो र यतिखेर चाहिँ देशको पाँचौँ ठुलो दल पनि छ, होइन?
हो हो, सत्य हो।
हर्क साम्पाङले अहिले पछिल्लो समय उहाँले लेख्ने स्टेटसहरू अलिकति परिष्कृत गरिएका, सुधारिएको जस्तो पनि देखिन्छ, तर अलिक कम्ती भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ, हर्क साम्पाङलाई नै एक दिन त्यो स्टेटस बढी भयो भन्ने नै लेख्नुहोस् भन्ने छन्, किनकि अब देशकै प्रधानमन्त्री त बोल्नै मान्दैन, अनि बोल्नु नमानेपछि बोल्ने व्यक्ति को छ त भनेर खोज्नु परेन। त्यसमा चाहिँ हर्क साम्पाङ आउनुहुन्छ। त्यो अहिले नबुझेकाहरूले बुझ्ने समय आउँछ। जसरी अहिले बालेन बोलिरहेको छैन नि कतै पनि, त्यहीँबाट उहाँहरू आजित भएर होइन किन बोल्दैन भनेर डिप्रेसनमा जाने समेत हुनेवाला छ उहाँको समर्थकहरू। म त भन्छु डिप्रेसनमै जान्छ, किन चाहिँ बोल्दैन त भनेर।
त्यहाँ
अहिले यिनीहरूले अहिले त नयाँ नयाँ छ नि त, बोल्दैन, ठिक छ, राम्रो छ, काम गर्छ भनिरहेछ नि, तर एक दिन नबोलेकै कारण बालेन शाहको समर्थक डिप्रेसनमा जान्छ र बोल्ने हो हो।
संसदहरू पनि कुराकुट गर्न बेर लाउँदैनन् होइन त त्यहाँ?
अनि त्यसपछि चाहिँ हामीलाई बोल्ने मान्छे चाहियो को त भन्दाखेरि हर्क साम्पाङ, अनि मात्र चेत खुल्छ नेपालीको, बोल्ने मान्छे नै चाहिने रहेछ। उहाँसँग अन्तर्क्रिया गरिराख्नु, गाली नै गरे पनि अन्तर्क्रिया त हो नि त। अब बालेनसँग त न गाली गर्नु, न सुझाव दिनु, न सल्लाह दिनु, के छ त खोइ आधार छ?
केही नै छैन।
नबोलेपछि के चाहिँ भन्ने
यतिखेर तपाईँलाई लगाइएका एक दुईवटा आरोपहरूको बारेमा खोतलेर हामी अन्त्य गरौँ है।
हुन्छ।
तपाईँलाई त्यो तपाईँले हाल्ने क्युआर, जुन क्युआरबाट चाहिँ तपाईँलाई यो क्युआर व्यापारीसम्म भने क्या, यो हुन त मैले तपाईँलाई पहिला पनि सोधेको, फेरि पनि त्यो कुरा चाहिँ उठिरहेको उकिरहेको भएर मैले तपाईँलाई सोध्दैछु, यो क्युआर व्यापारी भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
ती क्युआर व्यापारी भन्नेलाई पहिला तपाईँको हिसाब हामीलाई बुझाउनु न। 182वटा नयाँ सांसदमध्ये अहिले जुन चाहिँ सरकारमा बसेका सांसदहरूको क्युआर हामी कहीँ देखाइदिउँ तपाईँहरूलाई।
त्यस्तो छ र उनीहरूको पनि छ?
100मा 50 जना त नि फेसबुकमा आफ्नो क्युआर, व्यक्तिगत क्युआर राखेर चुनाव जितेका सांसदहरू छन्। उहाँहरूको हिसाब पहिला खोज्नुहोस् न, कि आफ्नो चाहिँ सबै लुकाउने अनि अरूको चाहिँ खोज्ने।
साह्रै विरोध गरिरहेछन् तपाईँहरूलाई।
तपाईँको 182वटा सिट ल्याउने तपाईँको रवि लामिछाने पनि एक समयमा क्युआर सञ्चालक नै होइन। मैले खुद सहयोग गरेको छु त राष्ट्र, सुन्नु न,
तर अरूले उसले गर्यो भन्दैमा तपाईँहरूले पनि गर्ने त भन्ने।
कि होइन, उनीहरूले गरेको फेल भयो, हामीले गरेको त अब क्युआरबाट आएकै पैसाले पुल बन्न आँट्यो त।
दुम्लिङका जनताको उदारै हुँदैछ त्यहाँनिर।
हो हो हो। अब उहाँहरूले चाहिँ
दुम्लिङका जनताले त्यो झोलुङ्गे पुलबाट वारपार गर्दै गर्दा जीवन
अब अहिले त उहाँहरूलाई त विश्वास गर्ने आधारै छैन नि। अब त क्युआरै राखे पनि जे राखे पनि उहाँहरूलाई एक रुपियाँ दिनेवाला छैन। र उहाँ त्यो प्रश्न उठाउने फेरि सहयोग गर्ने व्यक्ति पनि होइन नि त, त्यो त साइबर सेना हो जसले कसैलाई 5 पैसा सहयोग गरेको हुँदैन। अनि त्यस्तोलाई हिसाब दिएर हिँड्छौँ हामी। तर जसले सहयोग गरेको छ त्यो सहयोग चाहिँ गरेको त्यो चाहिँ खोज्ने अधिकार उहाँलाई छ।
यदि 5 रुपियाँ कसैले सहयोग गरे भए पनि
फेरि सहयोग गर्ने व्यक्तिले,
त्यो तपाईँले यदि उहाँले 20 वर्ष पछाडि तपाईँलाई त्यो हिसाब देखाउनुहोस् त भन्यो भने
मैले त पहिल्यै भनेको छु त, यदि कसैको पनि हिसाब मेरोबाट 1 रुपियाँ तलमाथि भएको रहेछ भने 1को 3 गुणा दिन्छु भनेको छु क्या।
तर तपाईँहरूलाई परिवार पाल्नको निम्ति क्युआर चाहिँ युज गरे पनि भन्छन्, पार्टीको नाम बेचेर।
अनि योभन्दा अगाडि अनि होइन यो पार्टीमा आउनुभन्दा अगाडि के हामी पालिएका थिएनौँ? त्यो हाम्रो हेर्नुहोस् न ब्याकग्राउन्ड, हाम्रो लाइफहरू चट्ट आफ्नै घरको छतमा बसेर तपाईँको कालो बङ्गुर सेकेर खाएका भिडियोहरू छ नि त।
हो,
यो पार्टी खोलेको त कति भयो र? 6 महिना पनि कटेको छैन, 7 महिना हुँदैछ।
6-7 महिना हुँदैछ।
अनि आजभन्दा तपाईँको चाहिँ 5-6 वर्ष अगाडि होइन गरेका हाम्रा लाइफ स्टोरी हेर्नुहोस् न, अलिसानै जेको छौँ त, लग्जरी नै छ त।
भीम उपाध्यायले तपाईँको अध्यक्षलाई खेदैकै खेदैछन्।
ती मान्छे आफै आरोपित हो क्या, सरकारले आरोप लगाएको मान्छे हो।
तपाईँहरूलाई भीम उपाध्याय सबैभन्दा बढी चाहिँ भीम उपाध्यायले तपाईँहरूलाई क्युआर पार्टी भन्छन्।
त्यो मान्छेलाई चाहिँ म नक्सलवादी भन्छु।
कसरी?
उसकै वंशले यो देशलाई यो भाडखालोमा हाल्दाखेरि उहाँको होइन वंशको लिस्ट नाम नल्याउने, तर केही राईहरूले गलत गरेको यसमै पुरै राईहरूलाई मुसिराख्नु भएको छ।
भनेको कुन राईले नराम्रो गरेको भन्ने हो?
अब कुन राईले गर्यो त त्यसले प्रमाण दिनु पर्यो नि त।
तपाईँलाई त खोइ कतिवटा 12-14 जना राईहरूको लिस्ट उहाँले सार्वजनिक गरेर त्यसमध्ये तपाईँ पनि एकजना क्युआर व्यापारी भनेर लगाएछन् क्या तपाईँलाई।
हो तीमध्ये सब त्यो तीमध्ये पुष्टि गर भन्यो भने त्यो मान्छे जेल जान्छ। चुनौती दिन्छु म, पुष्टि गर।
किन नभन्नु भयो तपाईँहरूले? भन्न पर्दैन,
हामी गर्छौँ नि, हामी व्यक्तिगत पनि उहाँलाई अगाडि ल्याउँछौँ र कानुनी रूपमा हामी पार्टीगतले पनि
भन्न पर्दैन, किनभने खराबलाई सहनु भनेको चाहिँ तपाईँ पनि तपाईँ खराब छ भन्ने प्रमाणित हुँदै जानु हो क्या।
हो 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 होइन होइन, हामीले त्यसको प्रतिकार गरिरहेछौँ नि। कसले भन्ने चुप लागेर बसिया छ?
खोइ त डुग्रेका डुग्रै छन् ती काका,
हामीले सामाजिक सञ्जालको मार्फतबाट दिइराखेका छौँ होइन, त्यसलाई हामी तान्छौँ, तिनलाई हामी तान्छौँ।
साँडे गोरु जस्तै हक्का हक्का गरिरहेछन्।
ती मान्छे यस्तो हो क्या, जसको सरकार आयो भने उसैको समर्थन गर्छ, किनकि उसको पनि कालो कर्तुतहरू छ नि। त्यो कालो कर्तुत होइन, उसले सरकारको समर्थन गरेन भने ऊ आफै खोरमा जान्छ क्या।
मेलम्चीको खोइ कति करोड त छ अरे भन्छन्।
ती व्यक्ति नसलवादी व्यक्ति हुन्, नसलवादले ग्रसित व्यक्ति हुन्।
उनले तपाईँहरूलाई नस्ले भन्छन्, उनले तपाईँहरूलाई नस्ले भनिरहेछन्,
हो, होइन, त्यो गलत छ। उनले कुनै पनि राम्रो तपाईँ हो, कुनै पनि राईले राम्रो काम गरेको ती व्यक्तिले देख्छ?
राई पार्टी भनिरहेछन् तपाईँहरूलाई त।
ती व्यक्ति यतिसम्म सानो सोचको मान्छे छ कि आँखा चिम्सी हेर्दा धनी भएको देख्नै हुँदैन उसलाई। उसलाई के लाग्छ भने मेरै वंशले मात्रै यो देशमा चाहिँ पैसा कमाउनुपर्छ, मेरै मान्छे मात्रै चाहिँ पढे लेखेका छन्, मेरै मान्छे मात्रै धनी हुनुपर्छ भन्ने चेत नसलवादी मान्छे हो क्या ऊ। तपाईँले अध्ययन गर्नुहोस् न त्यो मान्छेको पोस्टहरू। उनले ब्राह्मण समुदायको होइन, आर्य समुदायको, खस समुदायको विरोधै गर्दैन। भनेपछि त्यस्तो मान्छेको कुरा पत्याइदिने तपाईँ हामीले, म चाहिँ सिधै भन्छु त्यो मान्छे नसलवादी हो।
त्यो मान्छेलाई तपाईँले कारबाहीको दायरामा ल्याउनु पर्दैन?
हामी ल्याउँछौँ, हाम्रो प्रोसेसहरू अगाडि बढेको छ, ढुक्क हुनुहोस्। हामी व्यक्तिगत पनि त्यो मान्छेलाई ल्याउँछौँ र पार्टीगत पनि त्यो मान्छेलाई हामी अगाडि ल्याउँछौँ,
कहिलेसम्म? कारबाही गर्नुपर्छ भन्ने हो।
कारबाही ल्याउँछौँ, कारबाही गर्छौँ।